दर्शकवृन्द, आज म यहाँलाई नेपालको कुनै जमानामा असाध्यै लोकप्रिय खेतीको सम्बन्धमा चर्चा गर्नको लागि यहाँ उपस्थित भएको छु। यहाँहरूले पनि सम्भवतः सुनिसक्नु भएको छ, तर हाललाई त्यो खेती पुरै लोप भइसकेको छ। नेपालको कुनै ठाउँमा त्यसलाई भस्मे खेती भनिन्थ्यो भने कुनै ठाउँमा खाेरिया खेती भन्ने गरिन्थ्यो र यही नेपालको खाेरिया खेती अथवा भस्मे खेतीलाई भारतका पूर्वोत्तर प्रान्तहरू आसाम, मणिपुर, मिजोरम र नागाल्यान्डतिर झुम खेती भन्ने गरिन्छ र त्यहाँ यो झुम खेती असाध्यै परम्परागत कृषि प्रणाली मात्र नभएर लोकप्रिय र प्राकृतिक शुद्ध खेती पनि मानिन्छ। अब म यो खाेरिया खेती अथवा भस्मे खेतीको छोटो परिचय दिन चाहन्छु। नेपालको खाेरिया खेती कतिपय ठाउँमा यसलाई भस्मे खेती पनि भनिने गरिन्थ्यो र यो खेती भारतको पूर्वोत्तर प्रान्तहरूमा गरिने झुम खेतीसँग धेरै मिल्दोजुल्दो परम्परागत कृषि प्रणाली थियो। खाेरिया अथवा भस्मे खेती के हो त? यो खाेरिया वा भस्मे खेती गर्दा वन वा झाडी भएको डाँडा पाखोको जमिन रोजिन्थ्यो। झाडी र साना रुखहरू काटिन्थे र सुक्न दिएपछि जलाइन्थे। जलेर बनेको खरानीलाई प्राकृतिक मलको रूपमा प्रयोग गरिन्थ्यो। मकै, कोदो, फापर, आलु र सिमी आदि जस्ता बालीहरू लगाइन्थे। केही वर्षपछि उत्पादन घट्न थालेपछि अर्को ठाउँमा सरेर फेरि त्यस्तै खेती गरिन्थ्यो। भस्मे शब्द नै भस्म अथवा खरानीबाट आएको मानिन्छ। तसर्थ यसलाई धेरै ठाउँमा भस्मे खेती भनिन्थ्यो भने ठाउँ ठाउँमा यसलाई खाेरिया खेती भन्ने गरिन्थ्यो। अर्थात् खरानीको मल प्रयोग गरेर गरिने खेती नै खाेरिया खेती अथवा भस्मे खेती भनेर भन्ने गरिन्थ्यो। र उस बेला यो नेपालको पूर्वी पहाडी भेगहरू र सुदूरपश्चिमका केही दुर्गम क्षेत्रहरू तथा विभिन्न पहाडी आदिवासी र स्थानीय समुदायहरूमा यो खाेरिया अथवा भस्मे खेती प्रचलित थियो। विशेष त पूर्वी नेपालका राई, लिम्बू लगायतका समुदाय र पश्चिमका केही पहाडी बस्तीहरूमा विगतमा यो खाेरिया खेतीको अभ्यास पाइन्थ्यो र यो गर्नुको कारण थियो खेतीयोग्य समथर जमिन कम हुनु र जनसङ्ख्या कम हुँदा वन क्षेत्र प्रशस्त हुनु। रासायनिक मल उस बेला उपलब्ध हुँदैन थियो। वर्षामा आधारित कृषि प्रणाली अपनाउनु पर्ने हुनाले खाेरिया खेती गर्नुपर्ने बाध्यता हुन्थ्यो। यो खाेरिया अथवा भस्मे खेती गर्दा धेरै फाइदाहरू पनि थिए, जस्तो सुरुवाती केही वर्षहरूमा राम्रो उत्पादन हुन्थ्यो र रासायनिक मलको आवश्यकता पर्दैन थियो र दुर्गम क्षेत्रहरूमा खेतीको सहज विकल्पको रूपमा यो भस्मे अथवा खाेरिया खेती उपलब्ध हुन्थ्यो। तर यसमा समस्याहरू पनि थिए, जस्तै वन विनाशको जोखिम, माटो कटान र पहिरो जाने डर, जमिनलाई आराम दिने समय घटेपछि उत्पादनमा कमी हुन थाल्यो र वातावरणीय प्रभाव जस्तै ग्लोबल वार्मिङ अथवा विश्वको तापमान बढिरहेको जस्ता विभिन्न कारणहरूले गर्दा यो खाेरिया अथवा भस्मे खेतीबाट उत्पादन कम हुन थाल्यो र यसलाई बिस्तारै छोड्न पनि थालियो। अब अहिलेको अवस्थामा यो खाेरिया खेती एउटा कथा जस्तो मात्रै बन्न पुगेको छ, किनभने यो लगभग शून्य जस्तै गरी लोप भइसकेको छ। नेपालमा खाेरिया अथवा भस्मे खेती पहिलेको जस्तो व्यापक त छँदै छैन नै, लगभग देख्न पनि गाह्रो हुन्छ, किनभने वन संरक्षण नीति, जनसङ्ख्या वृद्धि, सडक पहुँच, स्थायी खेतीको विस्तार र सामुदायिक वन कार्यक्रमहरूका कारण यसको प्रयोग बन्द भएको छ। केही दुर्गम क्षेत्रमा सीमित रूपमा अभ्यास हुन सक्छ, तर मुख्य कृषि प्रणालीको रूपमा भने यो पूर्ण रूपमा विस्थापित भइसकेको छ।